Hi, hello friend, all friend, good morning. आज म चाहिँ यहाँ मिक्स भेज बनाउनु लागेको छु। अब म कसरी बनाउँछु हेर्नु होला है। यहाँ चाहिँ मैले अब तेल खारिसकेकी छु। पाँचफोरन मसला पनि पड्काएको, यो पाँचफोरन मसला। अब म यो भेज तरकारी पकाउनु लागेको, मिक्स भेज आलु। अनि यहाँ अदुवा लसुनको पेस्ट छ। Hi, hello friend, all friend, good morning. आज म चाहिँ यहाँ मिक्स भेज बनाउनु लागेको छु। अब म कसरी बनाउँछु हेर्नु होला है। यहाँ चाहिँ मैले अब तेल खारिसकेकी छु। पाँचफोरन मसला पनि पड्काएको, यो पाँचफोरन मसला। अब म यो भेज तरकारी पकाउनु लागेको, मिक्स भेज आलु। अनि यहाँ अदुवा लसुनको पेस्ट छ। अदुवा लसुनको पेस्ट हाल्छु पहिला चाहिँ। अलिकति बेसार, अलिकति बेसार, आलु चाहिँ धेरै पनि नभुट्नु पर्ला, छिट्टो पाक्छ यो आलु, त्यही भएर। यसमा चाहिँ मैले ठुलो खुर्सानी राखिसकेको, अलिकति हिङ राखेको। अनि म तरकारी राखिदिन्छु। तरकारी अनि टमाटर राख्छु, अरू केही पनि नराख्ने, सादा तरिकाले। मलाई चाहिँ त्यो जिराहरू हालेको मन पर्दैन, यस्तो सादा खाने तरकारीहरू हो। यहाँ चाहिँ म टमाटर नि राखिदिइहाल्छु, राख्दै गर्छु किनभने आलु एकैछिनमा पाक्छ। अनि खाना चाहिँ रेडी भइसकेको छ। यो चाहिँ अघिको भेज कडी, मिक्स भेज कडी, अनि यो चाहिँ सलाद, यो चाहिँ राजमा यत्तिकै थियो, अनि यो चाहिँ माछाको अचार थियो, अनि त्यो चाहिँ हिजोको कडाई चिकन। खाना रेडी भइसकेको छ। खाना चाहिँ रेडी भइसकेको छ। हामी चाहिँ खान लागेको सलाद, यो भेज कडी, अघिको भेज कडी, मिक्स भेज, अनि यो चाहिँ हिजोको चिकन कडाई, अनि यो चाहिँ माछाको अचार, माम, अनि यहाँ राजमा छ, यो लस्सी नै छ। एकदम गर्मी हुन थालेको छ आजभोलि काठमाडौँमा। मही खान लागेको। अनि यो चाहिँ राजमा यहाँ पनि रेडी भयो। यो चाहिँ चिकन कडाई, अनि यो भेज तरकारी, यो सलाद, माम। हामी चाहिँ खान लागेको अब।